कहिलेकाहीँ पुरुषको के हुन्छ भने पिसाब सँगसँगै वीर्य जस्तो पातलो पातलो जान्छ। के यो घात रोग हो त? घात रोग भन्ने सुन्नु भएको छ कि भएको छैन? पिसाब गर्दाखेरि वीर्य झर्नु अथवा पिसाब गरिसकेपछि वीर्य झर्नु अथवा केही सेक्स सम्बन्धी आफूलाई एक्साइटेड नहुँदै सेक्सुअल कुरा हेरेको पनि छैन, त्यस्ता केही कुरा दिमागमा सेक्स सम्बन्धी केही कुरै छैन र पनि त्यो वीर्य झरेको छ। खास कुन कुरालाई चाहिँ घात भनिन्छ? पिसाबसँगै वीर्य झर्नुलाई घात भनिन्छ कि आफूभित्र सेक्सको इच्छा भएको बेलामा अथवा त्यस्तै त्यस्तै चाहना भएको बेलामा, दिमागमा जति बेला नि सेक्स घुमिरहेको बेलामा अथवा आफू उत्तेजित भएको बेलामा वीर्य आफै झर्छ भने त्यसलाई घात भनिन्छ कि अथवा आफूभित्र केही सेक्सका विचारै छैन, केही त्यो विषयमा सोचेकै छैन, यत्तिकै वीर्य जस्तो बाक्लो बाक्लो झरेको छ, त्यसलाई घात भनिन्छ। भिडियोको विषय यही छ। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। पहिलो कुरो चाहिँ के भन्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलबाट चाहिँ काम जिज्ञासुका मात्र भिडियोहरू आउँछन्, अरू विषयका भिडियोहरू आउँदैनन्। अरू विषयका भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा च्यानल मेन्सन गरेको छु, त्यो च्यानल हेर्नुहोला भन्दै मेन कुरातिर लागौँ है त। के हुन्छ भने कसै कसैले यत्तिकै पिसाबसँगै वीर्य झऱ्यो भने ल पिसाबसँगै वीर्य झऱ्यो, अब त के हो यस्तो भनेर आफूलाई त्यो दिमागमा टर्चर दिएर आफै डिप्रेस हुने, लौ म त बिरामी भएँ, यस्तो आयो यस्तो आयो भनेर टेन्सन लिने पनि हुनुहुन्छ। कति कस्तो हुनुहुन्छ भने अब सेक्सको इच्छा मनमा जागिरहेको बेलामा त्यस्तै केही चिप्लो चिप्लो अथवा वीर्य जस्तो झर्छ भने ल यो के भयो भनेर यस्तो तनाव लिएको पनि पाइन्छ। र कतिलाई चाहिँ के हुन्छ भने चाहिँ सेक्सको इच्छा केही पनि नभइकन यत्तिकै वीर्य झरिदिन्छ, यस्तो चाहिँ किन हुन्छ भन्ने हुन्छ। पहिलो कुरा के गरौँ भने वीर्य पिसाबसँग मिसिएर जानु एउटा नर्मल कुरा हो, यसलाई यति धेरै आतिनुपर्ने कुरा चाहिँ हुँदैन। कहिलेकाहीँ वीर्य पानी पिसाबसँग मिसिएर जानु यो यसलाई सामान्य मान्नुहोस्। वीर्य आउने बाटो हुन त वीर्य आउने र पिसाब आउने बाटो त एउटै हुन्छ, तर भित्रपट्टि जुन दुईटा बाटो हुन्छन् यसबाट वीर्य आउँछ, यसबाट पिसाब आउँछ र यहाँबाट अगाडि गएपछि चाहिँ एउटै पाइपबाट निक्लिएर जान्छ। कहिले अब पिसाब वीर्य आउँदैछ, वीर्य झरिरहेको बेलामा अथवा सेक्स गरिरहेको बेलामा पिसाब आयो भने चाहिँ एकचोटि डक्टरकोमा जानुपर्छ। भन्नाले तपाईँलाई सेक्स गरिरहनु भएको छ, सबै कुरा सेक्सको भइरहेछ, तर तपाईँलाई अचानक पिसाब हत्तायो, यो चाहिँ भित्र केही इन्फेक्सन भयो कि भन्ने हुनसक्छ, त्यसैले डक्टरकोमा सल्लाह लिनु आवश्यक हुन्छ। तर पिसाब गरिरहेको बेलामा वीर्य आउँछ भने त्यसलाई चाहिँ तपाईँले नर्मल मान्नुहोस्। पटक पटक भइरहेछ भने त एकपटक चेक गर्नुहोस्, होइन भने चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ भने यसलाई नर्मल मान्नुहोस्। के हुन्छ भने जसरी अब यो एउटाबाट पिसाब आउँछ, एउटाबाट वीर्य आउँछ, यो अलि तलतिर गइसकेपछि चाहिँ एउटै पाइपबाट निस्किएको हुन्छ। कहिलेकाहीँ यो भित्रको यो पाइप अलि लुज भएको हुनसक्छ, यसको मुख खुला भएको हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ यो वीर्य निक्लेर यतापट्टि पिसाबसँग गएर मिसिएर बसेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ पिसाब गर्दाखेरि चाहिँ बाक्लो बाक्लो जाने अथवा अलि अरूभन्दा अलि फरक खालको चिप्लो चिप्लो जाने यस्तो यस्तो गरेको देख्नुहुन्छ। अनि त्यसैलाई ल यस्तो आयो भनेर मनमा एउटा तनाव लिएको पाइन्छ। त्यसैले गर्दाखेरि कसैको चाहिँ पिसाब गरिसकेपछि चाहिँ त्यो अलिअलि दुई तिन थोपा बाक्लो बाक्लो वीर्य यसरी पनि झरेको पाइन्छ। पिसाब त पहिला पातलो सर निक्लिएर जान्छ, पछाडि पछाडि चाहिँ वीर्य पातलो पातलो बाक्लो बाक्लो आइदिएको हुनसक्छ। एउटा चाहिँ यस्तो हुन्छ। यो चाहिँ कस्तोमा हुन्छ भने जस्तै आजभोलि त त्यो वेस्टर्न खालका टोइलेटहरू पाइएको छ, उनीहरूले त सिधै जान्छन् बस्छन् अनि तलतिर हेर्नु परेन, पिसाब आएको छ कि के आएको छ सर गरे अनि यत्तिकै पखाल्न पनि हेर्नु पर्दैन, यत्तिकै हुन्छ। तर त्यो बसेर गर्ने टोइलेट हुन्छ, त्यसमा चाहिँ धेरै जसो पिसाब आएको छ कि के आएको छ भनेर यसरी हेरिरहने, त्यो हेरिरहँदाखेरि चाहिँ आफूलाई त्यस्तै लागेको हुन त त्यो वेस्टर्न टोइलेटहरूमा बस्नेहरूको पनि भइरहेको हुन्छ, तर तिनीहरूले हेरेका हुँदैनन् र तिनीहरूले चाहिँ धेरै जसो यो कुरा राखेका हुँदैनन् भन्ने पनि डक्टरहरूले बताएको हुनुहुन्छ। त्यसैले वीर्यसँग कहिलेकाहीँ त्यस्तो तरिकाले पिसाब जानु चाहिँ यसलाई नर्मल मानिन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने कस्तो अवस्थामा त्यो वीर्य झर्छ भने जस्तै तपाईँले दिमागमा जति बेला पनि सेक्स सम्बन्धी कुरा सोच्नु भएको छ अथवा आफ्नो गर्लफ्रेन्ड अथवा पार्टनर त्यस्तै त्यस्तै कुराहरू सोचिरहनु भएको छ, यस्तै कुरा सोचिराख्दाखेरि वीर्य जस्तो बाक्लो झर्छ भने त्यसलाई पनि तपाईँले धेरै एकदमै लौ न के भयो भनेर नआतिनु होला। यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यदि आफ्नो पार्टनर छ, सेक्स पार्टनर छ भने उसँग राम्रो सेक्स गर्नुहोस्। राम्रो सेक्स भनेको कुनै बाहिरी गएर पैसा तिरेर गर्ने सेक्सलाई राम्रो सेक्स भनिन्न, गर्लफ्रेन्डसँग गएर गरिने सेक्सलाई राम्रो सेक्स भनिन्न, आफ्नो श्रीमतीसँग गर्ने सेक्सलाई मात्र राम्रो सेक्स भनेर बुझिन्छ।
तपाईँले कसैलाई सम्झिरहनु भएको छ अनि त्यो सम्झिरहेको बेलामा त्यो वीर्य झर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई अब राम्रो सेक्स चाहिएको छ, एउटा विवाह गर्नु परेको छ। विवाह गरिसकेपछि आफ्नो पार्टनरसँग त्यही अनुसारले सेक्स हुँदै जान्छ र त्यसरी सम्झिँदा, कसैलाई सम्झिँदा सोच्दाखेरि वीर्य झर्दैन भनेर पनि डाक्टरहरूले भन्नुभएको छ। के हुन्छ भने जस्तै पिसाब आइरहन्छ नि, हामी मान्छेहरूलाई पिसाब आउनु, दिशा आउनु यो नर्मल कुरा हो। तर पटक पटक पिसाब आइरहन थाल्यो भने चाहिँ ल है केही भित्र खराबी छ कि भन्ने हुनसक्छ। जस्तै कहिलेकाहीँ जस्तै अब बिहानमा कसैलाई साँझमा कति एउटा दिनमा एकपटक दिशा आइरहन्छ, यो ठिक कुरा हो। तर कसैलाई पखाला लाग्न थाल्यो अथवा लुज मोसन हुन थाल्यो, यस्तै केही हुन थाल्यो भने ल है पेटभित्र गडबड छ भन्ने कुरा त बुझिन्छ नि। वीर्य आउनु नर्मल कुरा हो, कहिलेकाहीँ वीर्य झर्नु नर्मल कुरा हो। तर पटक पटक झरिरहेको छ, सोच्ने बित्तिकै झरिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ अलि बुझ्नुपर्ने कुरा हुन्छ। तपाईँले यत्तिकै मास्टरबेसन गरिदिइरहनु भएको छ, के हुन्छ भनिसकेपछि चाहिँ किशोर अवस्थापछि एउटा टेस्टोस्टेरोन हर्मोन बढ्दै जान सक्छ, बढ्दै जाँदाखेरि भित्र इच्छा हुन सक्छ। इच्छा हुने बित्तिकै मान्छेले के गर्छ, प्रोन भिडियो हेर्न थाल्छ अथवा त्यस्तै खालका कुराहरू सोच्न थाल्छ, यस्ता यस्तै सोच्न थालेका हुन्छन्। तपाईँ विवाह त गर्नुहुन्न, विवाह गरेको भए त्यो वीर्य यसरी आफ्नो पार्टनरसँग गर्दाखेरि झर्ने कुरा हुन्थ्यो। त्यस्तो नगरिसकेपछि तपाईँले त्यो भिडियो हेर्ने र मास्टरबेसन गर्ने अथवा अरू केही गर्ने अथवा केही नगरे पनि ती कुराहरू हेरिरहेको अवस्थामा वीर्य झर्दिने, स्वप्नदोष हुने यस्ता समस्याहरू देखिरहनु भएको हुनसक्छ। तर तपाईँले जति बेला पनि त्यस्तै सोचिरहने यताउति हुँदाखेरि चाहिँ त्यो आफ्नो पार्टनरसँग सेक्स गर्न पाउनुहुन्न। त्यसैले ती कुराहरू सोच्दा पनि अथवा मास्टरबेसन गर्ने बानी थियो भने त्यो आफै झरेर गएको हुनसक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले राम्रो पार्टनर खोजेर अथवा आफ्नो पार्टनर छ भने उसँग सेक्स गर्नुहोस्। सेक्सलाई चाहिँ तपाईँले यसलाई कन्ट्रोलमा राख्नुपर्छ। जस्तै तपाईँ मास्टरबेसन गर्ने थियो भने यसलाई रोकिदिनुपर्छ। केही कुरा दिमागमा जति बेला पनि सेक्स सम्बन्धी, केटीहरू सम्बन्धी, नाङ्गा फोटाहरू यी कुराहरू मात्र सोच्नुभएको थियो भने त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। ती कुराहरूबाट तपाईँ टाढा हुन थाल्नुभयो भने चाहिँ त्यसपछि बल्ल आफ्नो पार्टनरसँग सेक्स गर्दाखेरि मात्र त्यो वीर्य झर्न थाल्छ। यसरी छिटो छिटो झरिरहेको छ, यस्तो यस्तो भएको छ भने चाहिँ के पनि गर्न सक्नुहुन्छ भने किगल एक्सर्साइज, मेडिटेसन पनि, योगा पनि गर्न सक्नुहुन्छ। किगल एक्सर्साइजले गर्दाखेरि जुन तपाईँको यो कम्मरको भागमा भएको हुन्छ नि त्यसलाई चाहिँ यसरी कसिदिने काम गर्छ। जुन यो पिसाब जाने अथवा वीर्य जाने अथवा भित्रका टेस्टिकलहरू हुनसक्छ, त्यसलाई चाहिँ त्यसले एउटा टाइटपन ल्याइदिन्छ, एउटा ब्यालेन्समा राखिदिन्छ। त्यसले गर्दाखेरि त्यो यत्तिकै बगेर जाँदैन। कस्तो अवस्थामा चाहिँ तपाईँले डक्टरसँग अथवा आत्तिनुपर्ने कुरा चाहिँ कस्तो अवस्थामा भने तपाईँले सेक्स सम्बन्धी केही सोच्नु नै भएको छैन, त्यो सम्बन्धी तपाईँले केही कुरै गर्नु भएको छैन र पनि अचानक यत्तिकै वीर्य जस्तो बाक्लो बाक्लो झर्न थाल्छ भने चाहिँ तपाईँले एकचोटि डक्टरसँग बुझ्नुपर्छ। यो चाहिँ कस्तो कस्तो अवस्थामा हुन्छ भने जस्तै एक त पहिलो कुरा त जुन साइकोलोजी, दिमागमा केही टेन्सन, तनाव, एउटा परीक्षा दिन बसिरहेको मान्छे परीक्षा दिनुपर्छ भने त्यो टर्चर भइरहेको बेलामा वीर्य झर्छ भने त्यो पनि एउटा बुझ्नुपर्ने अथवा सोच्नुपर्ने कुरा हो। केही आफूले अरू कुरा सोचिरहेछ, अरू कुराको तनाव भइराख्दाखेरि यताबाट वीर्य झर्छ भने त्यो पनि सोच्नुपर्ने कुरा हुन्छ। हाम्रो दिमाग र यो कम्मरको भाग हुँदै यो जुन यो दिमाग यो भित्र भएका नसाहरू यो कम्मरको भागसम्म यो पछाडिको हड्डी हुँदै तलतिर पुग्ने हो, त्यसमा पनि केही कमी कमजोरी आयो अथवा त्यसमा केही समस्या आयो भने पनि यसरी झर्छ भनेर पनि भनिएको पाइएको छ। के पनि हुनसक्छ भने तपाईँको पिसाब नलीभित्र केही इन्फेक्सन भएको छ, केही समस्या भएको छ भने पनि यस्तो अवस्थामा पनि यसरी यो समस्याहरू देखिन थालेको हुन्छ। घात रोग हुँदैमा तपाईँलाई अरू शरीरमा कुनै पनि असर हुँदैन, शरीर कमजोर हुन्छ अथवा यो काम गर्न छोड्छ, मानसिक तनाव अब के भन्छन् मानसिक यो सम्झिन सक्ने क्षमता हराउँदै जान्छ यताउति भन्ने कुरा हुनसक्छ। यस्तो चाहिँ केही हुँदैन। तर यो रोगको कारणले गर्दाखेरि चाहिँ तपाईँले यस्तो भइरहेछ, यसले गर्दाखेरि चाहिँ तपाईँलाई चिन्ता हुनसक्छ, तनाव हुनसक्छ, ल यो यस्तो के भयो भनेर डिप्रेस हुन सक्नुहुन्छ, यस्तो चाहिँ हुनसक्छ। होइन भने चाहिँ यसले तपाईँलाई त्यताबाट झरो भन्दैमा यता दिमागमा केही कुराहरू बिर्सिने अथवा कानले नसुन्ने अथवा आँखाले नदेख्ने भन्ने चाहिँ हुँदैन। तपाईँको हुने भनेको त्यो देखेर तपाईँको मनमा डर आउने अनि डरले गर्दा तनाव, चिन्ता, मानसिक तनाव हुने मात्र हुन्छ। यस विषयमा अझै धेरै जान्न मन छ भने डाक्टरको सल्लाह लिनुहोला, एकचोटि चेक गर्नुहोला, नआत्तिनु होला, सबै कुराको उपचार हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। बिदा हुन्छु, नमस्कार।